फाइनली रक गार्डनमा निर्माण भएको टिकट घरको रङ लाउने काम पनि सम्पन्न भएको छ।
के बनाउनु भयो?
एकदम यति राम्रो भएको छ कि यो ओरेन्ज
Love story house,
के भन्नुभयो?
कलरमा love
love story house,
love story house
story, ओहो
नाम पनि Love story
love story counter.
colour पनि कस्तो दामी।
काउन्टर।
Colour राम्रो छ।
ओहो,
कलर एकदमै राम्रो।
कलर भने चाहिँ
कसको चोइसमा दाइ?
यो चुज चाहिँ कसले गर्नुभयो?
यो मिसेस सरले नै गर्नुभयो।
ए निश्चल सर। ओहो, सुन्तला
यो के भन्छ सुन्तला रङ,
सुन्तले कलर, हजुर, ओरेन्ज।
ओरेन्ज।
Orange colour.
ओहो,
धनकुटाको पो याद आयो दाइ है, धनकुटामा
अनि धनकुटाको छेउमै छ नि त।
ओ त्यो भएको हुनाले पनि होइन।
हजुर, अब सानोबडी गरेको पनि गऱ्यो होइन, अनि एक पाइलामा त आइहालिन्छ नि।
धनकुटाको छिमेकीबाट हो।
पहिला यही बाटो सुन्तला बोकेर हिँड्नुहुन्थ्यो होइन?
हजुर, सुन्तला बोकेर हिँड्नुभएको हाम्रो बाजे बराजु काकाहरू।
अह भनेपछि
हजुर,
त्यसै गरी यसको नाम चाहिँ के राख्नुभयो अरे? Love house,
Love story counter
love story.
counter
बबाल
नाम मात्रै हो फेरि होइन?
नाम मात्र हो त्यो, फेक नाम हो।
नाम मात्रै हो, होइन? अलिकति हेर्दा पनि त्यस्तै छ नि त होइन, यति राम्रो छैन।
त्यसै छ,
अनि त्यो भएको हुनाले गर्दा पनि त्यो मनबाटै आफै आइहाल्ने क्या होइन
मनमोहक
आइहाल्ने क्या त्यस्तो।
त्यो शब्द।
हजुर, कुनै नराम्रो शब्द त होइन, भए पनि
हो, पक्कै राम्रो शब्द नि,
मायाको शब्द हो नि।
मायाको शब्द हो।
मायाको शब्द हो नि त। यो मायालु यति राम्रो बनाएको छ नि त होइन, हेर्दा यति राम्रो चिटिक्कैको, त्यो भएको हुनाले गर्दा पनि। र अब यहाँ लगभग दाइ कामहरू यो घरको के के बाँकी छ त अब?
यहाँ चाहिँ किचन
अब
फाइनली
नमिल्ने है होइन?
यो लगभग सकियो। हामीले रङ अब फाइनली भन्दाखेरि अब यहाँ हामीले दराज आउनु छ, अनि दुईवटा कुर्सी एउटा टेबल आउनु छ।
फाइनली है? ए त्यति आउनु बाँकी छ भनेपछि यहाँको यो कलरिङको काम चाहिँ सक्यो भनौँ न होइन?
हजुर, सकियो।
ओहो, भनेपछि ए ए यो चाहिँ अब इन्टरलक त्यहाँनिर लाउन होला होइन कि यो यत्तिकै हो?
यो यत्तिकै छोड्नु यो चाहिँ किनभने त्यो भत्किन्छ कि भत्काइन्छ नि त, भत्किन्छ टेक्दाखेरि।
ए यत्तिकै। ए अह ए अह ए अह हो।
अस्ति पनि भत्किएको थियो, भत्कियो। अनि मेरो बडाले फेरि त्यसलाई पनि उयो गरेर अहिले फेरि नयाँ बनाएको, इँटा लगाएर लगाएको।
ए नयाँ फेरि अर्को बनाउनु भएको है? अह अह
किनभने पहिला चाहिँ त्यो बालुवा र मिस्त्री मात्रै लगाएको थियो, त्यसमा चाहिँ सबै भत्किँदो रहेछ, पानी हाल्दा पनि आफै भत्क्यो क्या।
हा पक्कै।
अनि त्यसपछि अनि मैले चाहिँ इँटा लगाएर गर्नु भने भाइले पनि राम्रो गरिदिनु भयो।
अह
अब पर्सिदेखि मात्रै पानी हाल्छु, बग्दैन होला, टेकिँदैन होला, डह्रो चाहिँ भत्किन्छ क्या।
ए हो पक्कै। अह एकदम दह्रो।
हजुर,
भनेपछि हामी अब टिकट घरको अलिकति भित्र पनि हामी देखाउँछौँ अनि हाम्रो दाइसँग फेरि हामी कुराकानी गर्ने नै छौँ भनेदेखि एकदम अहिले पनि हाम्रो भाइले चाहिँ रङ लगाइराख्नु भएको रहेछ।
लाइन नभएर है, लाइन नभएर।
अह ओहो, कस्तो गजबले यसरी चाहिँ जस्तै यहाँबाट र यहाँबाट पनि हामी टिकट लिन सक्छौँ। यसरी चाहिँ वरिपरि। ओ my God, कस्तो गजबको कलर।
दुईजना।
आहा,
दुईजनै लाग्नु भएको थियो।
हामी देख्न सक्छौँ एकदम मजाले कलर।
घरको।
दर्शकवृन्द, फाइनली हाम्रो टिकट घर, हाम्रो रक गार्डनको टिकट घर चाहिँ यति राम्रो निर्माण भएको छ। विशेष गरी कलर हेर्नुहोस् त, वाउ, एकदमै यो चाहिँ यो कलर चाहिँ। र यता हेर्नुहोस् त, विशेष गरी यो कलर चाहिँ हाम्रो निश्चल पालिके सरको चोइसमा भन्ने कुरो चाहिँ आएको छ। पक्कै पनि निश्चल सर पालिकेज्यू चाहिँ उहाँ होप धरानका अध्यक्ष, त्यसै गरी यहाँ रक गार्डनका पनि सदस्य हुनुहुन्छ र उहाँको चोइसमा यो कलर, वाउ, मलाई त एकदमै मन पर्यो, वाउ। र विशेष गरी यति राम्रो कलर के, आहा, ओरेन्ज कलर। र यहाँबाट हामी थोरै देखाउन चाहन्छौँ टिकट घर। ओहो my God. र अब हाम्रो दाइसँग हामी फेरि जोडिन चाहन्छौँ, काम भइ नै रहेको रहेछ भित्र होइन, कलर लाउने।
हजुर,
र विशेष गरी अब खुसीको कुरो हो तपाईँहरूको फाइनली अब टिकट घर निर्माण सम्पन्न हुँदैछ होइन, अन्तिम चरणमा।
हजुर, सम्पन्न हुँदैछ। हजुर,
अब पहिले नै अब बत्तीहरूको त हाम्रो जोरन भइसकेको छैन, भनेपछि कलरको मात्रै बाँकी थियो, कलर पनि फाइनली भइसक्यो।
हजुर, भइसक्यो। हजुर, कलरको मात्रै बाँकी। हजुर,
अब कहिलेबाट यहाँ तपाईँहरू प्रवेश गर्नुहुनेछ?
अब निश्चल सर आउनुहुन्छ। अनि आएपछि उहाँले यो मैले सुन्दाखेरि चाहिँ मेयर साहबको हातबाट त्यो समुद्घाटन उद्घाटन गर्ने भन्ने रहेछ।
हजुर हजुर। अह
अनि त्यही भएर हतारिएको होइन। अब कहिले हुन्छ त्यसको अब मेयर साहबसँग उहाँको वार्ता भएपछि अनि कहिले हुन्छ त्यतिखेर नै थाहा पाइन्छ हामीले। अहिले चाहिँ म कहिले गरिन्छ भन्ने बसिन्छ भन्ने चाहिँ थाहा भएन मलाई। हुन त हामी भोलि पनि बस्न सक्छौँ, तर अब उहाँले चाहिँ मलाई मेसेज गर्नुभयो भन्नु पर्यो।
हो अह अह भनेपछि अह अह भनेपछि अब सकेसम्म चाहिँ सामान सबै आइसकेपछि नि प्रवेश गर्ने तपाईँहरूको चाहिँ चाहना भनौँ न होइन?
सबै सरसफाइ भएर। हजुर, चाहना हजुर।
भनेपछि चाँडोभन्दा चाँडो चाहिँ सामान अब
हुन्छ, यो दुई दिन एक दुई दिनभित्रमै हुन्छ।
एक दुई दिनमा यसको होइन
हजुर
नगरलाई हस्तान्तरण गर्दै तपाईँहरूको पनि प्रवेश उद्घाटन यो टिकट घरको हुनेछ अब छिटै।
हजुर हजुर हजुर, छिट्टै हुन्छ।
पक्कै पनि। भनेपछि बत्ती पनि आयो, ओ my God.
आयो, लाइन पनि आयो।
र अहिले चाहिँ फाइनली बत्ती आइसकेको छ, यस्तो दामी देखेछ भनेदेखि म अहिले भित्र पसेर तपाईँहरूलाई देखाउने छु भनेदेखि। र आजको दिनमा चाहिँ के कस्तो छ दाइ रक गार्डनमा?
आज त सामान्य छ, आज त्यति कलेक्सन भएन, दुईवटा मात्र गएको छ, अरू यति बाँकी रहेछ।
हो ए
हिजोभन्दा आज अलिक कम छ, किनभने आज आइतबार पनि पऱ्यो अनि चिसो पनि मौसम छ।
ए आइतबार चिसो चिसो मौसम पनि
यहाँ आउने भनेको आउनुहुने भनेको बच्चाहरू हो, अब स्कुल आइसकेपछि आउँदैन।
हो।
अब भोलि सोमबार छ अनि बुधबार पनि आउने भन्ने अहिले मलाई आएको छ। धेरैजना आउने, शुक्रबारतिर आउने भनेको छ। शुक्रबार र शनिबार त हाइएस्ट नै हुन्छ, शनिबार त हाइएस्ट नै हुन्छ।
पक्कै। र दर्शकवृन्द अहिले चाहिँ हाम्रो एकराज दाई चाहिँ बत्ती बाल्नु जानुभएको छ। अहिले बत्ती आयो, अघि चाहिँ लाइन गएको थियो होइन। त्यो भएको हुनाले गर्दा पनि यता पनि यति राम्रो यो घर छ भनेदेखि स्टोर घर यति राम्रो छ, स्टोर घर चाहिँ। र यता चाहिँ यो टिकट काउन्टर घर यति राम्रो निर्माण भएको छ। र विशेष गरी चाहिँ अहिले हामी रक गार्डनमा छौँ र विशेष गरी चाहिँ अब हाम्रो एकराज दाईसँग हामीले जानकारी लिने कोसिस हामीले गरिरहेका छौँ भनेदेखि यो टिकट घरको विषयमा र टिकट घर कस्तो भइसकेको छ त, कति काम अगाडि बढिसकेको छ, यसको विषयमा पनि हामी तपाईँलाई जानकारी दिने कोसिस गरि नै रहेका छौँ। र अब हामी फेरि पनि हाम्रो एकराज दाईसँग हामी जोडिनेछौँ। जोडिनुभन्दा अगाडि चाहिँ म यहाँ टिकट घरभित्र
70 रुपियाँ दिनुहोस् न।
दुईजनाको चाहिँ 70 होइन दाई, 35ले हो दुईवटा टिकट दिनुपर्ने हुन्छ, दुई खालको।
हजुर, यो 20को भयो, यो 15को भएपछि हजुर
र फाइनली एक बुङ सकिएछ
मिसो सोली पनि आउँदै हुन्छ होला।
निश्चल सर। त्यसै गरी हाम्रो फाइनली एउटा बुङ सक्यो।
हजुर, दुईवटा 20को सक्यो, अब यो बाँकी छ 15को।
हजुर। ए भनेपछि अब दुईवटा चाहिँ 20को सक्यो भनेपछि 15को बाँकी भनौँ न होइन।
हजुर हजुर,
ओहो, भनेपछि आजको दिनमा पनि राम्रै
राम्रै भयो।
आइरहेको छ घुम्नको लागि होइन।
हजुर, यो 5,500 भएछ।
ओहो, ए 5.5। ओहो, भनेपछि जस घुम्न आउनुहुनेको जस्तै खासै धेरै नदेखिने तर नि आउने जाने भइरहेको छ है यो चिसो चिसो मौसममा पनि एकदमै विशेष गरी।
क्रमिक आइराख्नु भएको छ। आउने जाने त भइरहेको हुन्छ चिसो मौसममा पनि।
सो अब हाम्रो दाइसँग म बिदा लिन चाहन्छु।
हजुर,
दाइ अन्तिममा सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ?
होइन, अब धरानको लागि बनेको यो ठाउँ होइन, यो संरक्षित पार्कभित्र बनेको हाम्रो स्टोर रक गार्डनमा अब सहयोगदाताहरूले दिइरहनु भएको सहयोगहरू छन् होइन।
हजुर।
त्यसरी राम्ररी भविष्यमा पनि जुनै पनि सरकार आए पनि, जुनै पनि व्यक्ति आए पनि, जुनै त्यसलाई संरक्षण चाहिँ गर्नु सक्नु पऱ्यो र गर्नुपर्छ भन्ने होइन, भन्ने मेरो चाहिँ इच्छा छ होइन।
हो।
गर्नु चाहे त्यो धरानको होस्, प्रत्येक नेपालीले नेपालको जुनसुकै भागमा बनेको पनि संरचनाहरू, बगैँचाहरू, फुलबारीहरू चाहिँ संरक्षण गर्दै जानुपर्छ, गर्नुपर्छ भन्ने चेतना चाहिँ हुनुपर्छ क्या।
हो।
चाहे त्यो सरकारी बजेट नहोस्, चाहे सहयोगी दाताहरूकोबाट बनेको
पक्कै पनि हो।
थुप्रो थुप्रो छन् संरचना बनाउनु पर्ने। अब भत्किन्छ, त्यसलाई पुनर्निर्माण गर्नुपऱ्यो होइन।
फेरि ओहो पक्कै
तपाईँ बनाउनु पर्छ क्या, यहाँ भत्काउने भन्दा पनि बनाउनुमा जोडिदिनुपर्छ, जोड्नुपर्छ, सबैजना जोड्नुपर्छ।
बनाउनुतिर जुट्नु पर्यो सबैजना होइन। पक्कै।
हस्, हुन्छ बहिनी।
सो धन्यवाद दाइ एकदमै हस्। र दर्शक पनि अहिले चाहिँ हाम्रो एकराज दाइसँग हामीले
विस्तृत जानकारी चाहिँ अब मिसेस सरलाई आउनुहुन्छ, उहाँले दिनुहुन्छ।
ए
पनि जाने होला, अनि आज त बिदाबारी।
ए र पक्कै पनि दर्शक पनि अब हामी घरको भित्र प्रवेश गर्दैछौँ। यता हामीले एकराज दाइसँग सकेसम्म जानकारी लिने कोसिस गऱ्यौँ भनेदेखि यता हाम्रो दाइ चाहिँ रङ लाउने काम धमाधमी गरिरहनु भएको छ। राति भइसकेको छ र पनि काम भइरहेको छ होइन। भनेपछि फाइनली अब सकिन लागेको दाइ।
हजुर, आजलाई जिम्मा दिनु, आज जिम्मा दिनुपर्ने।
ए आज जिम्मा दिने तपाईँहरूले?
हजुर,
ओहो, कति दिन भयो दाइ यो तपाईँले रङ लाउने काम चाहिँ?
आज 3 दिन भयो।
3 दिनमा चाहिँ अब जिम्मा दिनुहुँदैछ।
हजुर,
ओ my God, भनेपछि यति राम्रो चिटिक्कै पार्नु भएको छ। यो चाहिँ कहाँ कहाँ छुटेको फेरि डबल हो?
यो अलिकति अलिअलि ठाउँ ठाउँमा
हो, तपाईँहरू दुईजना मात्रै होइन?
हामीहरू दुईजना मात्रै हो।
ए दुईजनाले सक्नुभयो 3 दिनमा।
हजुर, दुईजनाले।
ल यसरी चाहिँ हाम्रो दाइले चाहिँ रङ लगाइरहनु भएको छ र आज चाहिँ अब फाइनली सकिसकेको छ भनेदेखि अब जिम्मा पनि लाउने दाइले जानकारी दिइसक्नु भएको छ। दाइ चाहिँ धरान कति 16बाट होइन?
हजुर, 16।
16बाट हुनुहुन्छ। र दर्शक फाइनली यति राम्रो यो ओरेन्ज कलरको यो चाहिँ रङ लगाएको छ, कस्तो गजबको देखिरहेको छ भनेदेखि हामी देख्न सक्छौँ। ल अब दाइले चाहिँ यो निकाल्नु हुँदैछ। ओहो दाइ, ए ल अलिकति तल तल, ए यता सार्नु भएको हो?